नमस्ते नमस्ते। हामी अहिले लिङ्कन स्कुलमा छौँ। देखाउन चाहेँ मैले तपाईँहरूलाई, हाम्रो साथीहरू यहाँ हुनुहुन्छ र यो स्कुलमा आज कार्यक्रम रहेछ। कार्यक्रम कस्तो रहेछ भने बिल्डिङलाई मैले अलिकति उ गरेर देखाएँ। यहाँ हामीलाई फोटो खिच्न दिन पनि मनाइ गरेका छन्। सेक्युरिटीहरूलाई पनि यहाँ गाह्रो छ। यहाँ मैले हाम्रो अभियन्ता साथीहरूलाई देखाएँ। यहाँभित्र त्यो कार्यक्रम रहेछ, तर अति नै गोपनीय कार्यक्रम राखेका छन्। यो मैले एउटा पसलबाट अगाडिबाट खिचेको। म यसलाई अलिकति तल पारेर यहाँ केही भन्न चाहेँ। मैले हामीलाई सेक्युरिटी पाले दाइले चाहिँ एउटा नोटिस देखाएको थियो। त्यो नोटिस कस्तो नोटिस थियो भने यहाँ हेर्न सक्नुहुन्छ, सुरक्षाकर्मी पनि बाक्लो इन्सपेक्टरको कमान्डमा सुरक्षाकर्मीहरू पनि राखिएको छ। यो कार्यक्रम यहाँ पक्कै पनि छ, तर हामीलाई भित्र छिर्न दिएन। यहाँ देखाउन चाहे नेपालका लागि नेपालीका अभियन्ता लगायत सगोरा नेपालका साथीहरू हुनुहुन्छ।
हामी राष्ट्र निर्माण समितिका फेरि
यता अब विभिन्न अभियानका अभियन्ता हुनुहुन्छ सृजना वाग्लेजी, सुरेशजी हुनुहुन्छ।
हामी राष्ट्र निर्माण समितिका फेरि हामीलाई चाहिँ।
मैले देखाउन के चाहेँ भने ल्याउन प्रहरी दाजुभाइहरूको उपस्थिति पनि देखाउन चाहेँ। यहाँ बाक्लो प्रहरी दाजुभाइहरूको पनि उपस्थिति छ यहाँ। यो एमसिसी को समर्थनमा जुन अमेरिकन पत्रकार साथीहरू आएको थियो, त्यो साथीहरूको त्यो अमेरिकन पत्रकारहरूको यहाँ गोप्य वार्ताभित्र चलिरहेको छ भन्ने हामीले जानकारी पाएर हामी आएका हौँ। यो लिङ्कन स्कुल हो, यो अमेरिकन स्कुल हो, सायद इसाई कुनै क्रिस्चियन संस्थाको स्कुल हो। धेरै महँगो, निकै ठुला ठुला मान्छेहरू पढ्दो रहेछन्। मैले जानकारी पाएअनुसार यहाँ धनाढ्यहरू र विदेशीका मैले यसरी यहाँ विदेशीहरूको पनि उपस्थित देखाएँ। यो अति नै गोप्यताले खिचेको भिडियो हो। हामी यहाँ आएको छौँ, अझै पनि बुझ्न खोजेको छौँ। त्यहाँ एउटा नोटिस के राखेको थियो भने, नोटिसमा के भनेको थियो भने तपाईँको बिहानदेखि कार्यक्रम छ, 1:30 बजे कार्यक्रम छ, 3:30 बजे भनेर नोटिस थियो। र त्यो नोटिसमा के लेखेको थियो भने यहाँ धेरै मान्छेहरू आउन सक्छन् र त्यो मान्छेहरूलाई चाहिँ तपाईँको चनाखो बस्नु भनेर भनिएको थियो। आउनुभयो, मैले यो काटेँ एकछिनलाई अहिले।